नमस्ते सम्पूर्णलाई अनि सोचा हेलो। आजको दिन चाहिँ सुरु भएछ। होप हजुरहरू सन्चै आरामै स्वच्छ हुनुहुन्छ होला। म पनि स्वच्छ सन्चै आरामै छु। र आजको दिन चाहिँ सुरु भइसकेको छ नयाँ न्यू डे न्यू ब्लग नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ है। र आजको दिन चाहिँ सुरु भइसकेको छ र त्यो बिहान उठेर र मुखसुख धोइयो र दाँत ब्रस गरेर अहिले चाहिँ फ्रेस भएर चाहिँ बसिरहेको छु। अब बेलुका चाहिँ यस्तो गर्मी भएको थियो, त्यसमाथि लाइन गएर यस्तो दिमाग गिदी भएको थियो कि र त्यही हो। त्यसरी हिजो नि भ्लग चाहिँ डिले अपलोड भएको थियो र त्यही हो। आज लाइनको लोड सेडिङको प्रब्लम भएर आजकल चाहिँ र त्यो डेली भ्लग आइरहन्छ। हजुरहरूले इन्जोय गरिदिनु हुन्छ होला। बेलुका राति चाहिँ निद्रा लागेन, अहिले बल्ल बिहान बिहान पाखा यस्तो मिठो निद्रा लाग्यो कि सुते सुते 8 बजीसम्म सुतियो। र त्यो अहिले चाहिँ दाँत साँत ब्रस गरेर फ्रेस भएर चाहिँ बसिरहेको छु अहिले चाहिँ म। अहिले फेरि उता होटलतर्फ जानु छ र त्यो अलि रेडी सेडी हुनु लाग्यो र ज्याकेट लगाएँ। अब मम्मीले सघाउनुतर्फ जानु लाग्यो र त्यस्तै हो। अब बाबु त जानु भएको छ होला, त्यस कारण चाहिँ होटलतर्फ फेरि जानु लाग्यो र घाम ओभर लागिरहेको छ बाहिर चाहिँ। र त्यस कारणले हामी चाहिँ अब सनस्क्रिन अघि चर्किरहेको सेट त्यो अलिकति सनस्क्रिन लगाएर हेर्नु होइन, स्किन केयर। त्यो अब चाहिँ होटलमा जानुपर्ने हुन्छ र त्यो खानासाना खाएर सुतेको थियो र हिजो राति सुत्नु पाएको थिएन र आज दिनमा निद्रा पुगाएँ। त्यो बानी बिग्रिरहेछ दिनमा सुत्ने रातभरि जागेको कारण। खै अब यति बेसी घामबाट बच्यो र अब चाहिँ जानु लाग्यो उहाँ माइलचोकतर्फ। हल्का चिच्याटो भएर हल्का त्यो घामबाट बच्नु पनि पऱ्यो नि त। यस्तो बाहिर गएको त्यो यहाँ झन् यही बाहिरको यहीँ पिचबाट यस्तो बाफ आएको कि ढोकाबाट निस्किँदाखेरि गर्मी अति बढिसकेको छ चितवनमा चाहिँ। हो हजुरहरू चितवनबाट हुनुहुन्छ होला र जो पनि चितवनबाट हुनुहुन्छ यस्तो गर्मी बढेको कि आजकल 2-3 दिन भयो यस्तो खतरा गर्मी बढिसकेको छ हाम्रो चितवनमा चाहिँ। त्यही हो। अब चाहिँ खुरु खुरु पसलतर्फ लाग्नुपर्ने हुन्छ। त्यही हो। मम्मी चाहिँ यहाँ एक्लै हुनुहुन्छ होला सायद, बाबा पनि उता जानुहुन्छ भनिरहेको थियो, जानुभएको छ थाहा भएन। र त्यही हो, गएर आउँछु एकछिन र हल्का हेल्प पनि गर्नु पऱ्यो आफ्नै होटल पछि। ल आइपुग्यो पसल। के छ बोजू? बाजेहरू यहाँ हुनुहुन्छ। ल बाजे के हो, के छ तपाईँको?
ठिक छ। काइतिया।
त्यो हाम्रो यहाँ साउनी के
साउनीले झाडु
ल खाजा बनाउनु त हो क्या। त्यो अहिले चाहिँ पसल आइयो। गर्मीले मर्नु गर्नु गर्यो, के गर्नु यस्तै छ। त्यो पङ्खाले पनि तातो हावा फाल्यो होला है पुर। ल बोल्नु ल, ल बोल्नु नि त।
ल ल, यही बाबुले के अरे चाहिँ हाम्रो भिडियो क्यामेरा गरेको छ। यो बाबुले हाम्रो भिडियो क्यामेरा गरेको छ। यही बाबु होटेल हो, हामी आएर बसेको छु। यो त साउ हो यो घरको त।
लाइक के भन्नु, लाइक सब्सक्राइब गर्नु होला भन्नु न, धेरै धेरै लाइक सब्सक्राइब गर्नु होला।
धेरै धेरै साइड खराब गर्नु होला, हामीलाई बढी गरम चढ्यो।
गरम चढ्यो
गरम चढेको छ। के भयो हिजो अस्तिदेखिको चाहिँ
राइट।
पङ्खा तापेर बसेछ कुर्सीमा।
र घाम तिरिक्कै छ, जे होस् बाहिर हेर्नु सक्नुहुन्छ यस्तो बल्ल बल्ल आइयो यस्तो घाममा।
यही घरको साउ हो, साउजी।
साउजी त्यो अब चाहिँ अब एकछिन यहीँ बस्ने र केही हेल्प गर्ने, त्योपछि घरतर्फ। त्यही नै हो। हाम्रो होटलको स्पेसल आलुचप चाहिँ आज चाहिँ बचाएर छ। जे होस् हिजो आएको थियो सुलित्तै सिद्धै थियो भने चाहिँ आज चाहिँ रहेछ स्पेसल। यहाँको मेन मिठो भनेको चाहिँ बिहान यही आलुचप चाहिँ बबाल जान्छ कि। आज चाहिँ नगएछ, किन गएन थाहा भएन। त्यो अहिले चाहिँ आलुचप आज त दामी। होटल आएपछि एउटा आलुचप त गइहाल्छ, त्यो भन्नु परेन, अनिवार्य हो। हाम्रो आलुचप बनाउने चाहिँ हाम्रो प्यारो मम्मी।
हातमा जादु छ क्या हो। अहिले होटेलबाट फर्केको र त्यो यहाँ घरको लागि चाहिँ हल्का स्पेसल आलु चप लो निकाल ल, घरको लागि चाहिँ टक्कै यो आलु चप लिएर आइदिएको थियो, अलिकति उप्रिएर ल घर गएर बाँडेर खाएँ। अझ झुन्डा गएर त्यसको साइकल धराउँछ यसको साइकल। के हो साइकल अड्किएको त तेरो त, के भएको थियो? बनाउनु पर्थेन त नि। त्यो अहिले चाहिँ त्यहाँ गएर यसो काम सघाइदिएँ ए है। ल आज चाहिँ खाजा लिएर आइदियो सुमी ह्याप्पी रे फेरि। अब ए घर यो सुमीलाई देखाएँ मैले त आलुचप बाँडीचुडी खानु। के हो भट्टा र चिउरा हो, भुटिसक्यो है के हो?
हो होइन,
धेरै हुन्छ त, नभुटेको हो
होला भुट्यो नभुट्यो हो।
आफ्नै हो त। अहिले हाम्रो चाहिँ यहाँ घर नजिकै हाम्रो दिपक मामा र हाम्रो मैजूले चाहिँ यसो घुम्ती पसल थापेर चाहिँ यसो खाजा खानतर्फ जान लाग्यो र के कस्तो बनाउँछु यसो रिभ्यू दिनेछु। र त्यो यहाँ हाम्रो बाजे के पानी लगाउनु भएको, ठ्याक्क म 16 दिन हराएको बाजे है। मकै त किन हर्लाकै बढेको, त्यही त नि। 16 दिन म के पोखरा कता कता घुम्थेँ, यता अस्ति आएको हो, आएको त यसो हेर्छु त हर्लाकै बढ्छ त। त्यही नै हो हाम्रो बाजेहरूले चाहिँ यहाँ कृषिमा आबद्ध भएर यहाँ पानी हालिरहेको छ हाम्रो बाजेहरू बुझ्यो। ल बाजे है, त्यही हो अब हाम्रो दिपक मामाको हो हजुर। त्यो अब हाम्रो दिपक मामाको घरमा घुम्ती पसलमा यसो चटपट खान जानु लागेको, के कस्तो लागेर त अघि नै खायो तर टेस्ट हान्नु हाँ अस्ति भर्खरै हो। हाम्रो चाहिँ मामाको घर चाहिँ यही हो अगाडिको, हाम्रो घुम्ती पसल चाहिँ यहीँ छ हजुर। हाँ खै पाउँदैन। र हाम्रो भित्र चाहिँ हामी घुम्ती पसल। हाई गर हाई है
भिडियो पनि हो यो।
सन्चै हुनुहुन्छ?
आहा, म त आज कस्तो रे ओमनको भ्लगमा म welcome छ मलाई।
Welcome छ भाउजू, चटपट बनाइदिनु।
सर्च गरेर हेर्नु पर्यो है भरे त। म भ्लगमा आउँदाखेरि कस्तो देख्छ।
ह्याट, म त चटपटेवाली हुने भए।
ए दामी।
ओइ ओइ, मैले के सोचिरहेको भन्नु, आफूलाई यसरी देखाइरह सोचिरहेको कसम ल।
कहाँ देखाइरहेको छ त?
यता देखाएर चाहिँ राम्रो भइहाल्दैन, यसो कपाल
ए
ए विश्व सुन्दरी आफै अझ मेकअप गरेर आउनु पर्ने हो क्या आज।
अग्लो अघि नै भन्नुपर्छ नि त्यहाँ चटपटेवालालाई देखाउनु।
ल हाम्रो
है,
यहाँ चाहिँ मिठो चटपटे बन्छ, आउनु होला यो पसलमा भन न तिमीले।
तपाईँले भनिदिइरह त चटपट पसल नाम के हो मैजू?
चटपटेको पसलको नाम के हो?
चटपटे पसलको नाम के हो भनिदेऊ ल।
चुवा चटपट।
नयाँ नाम म त थाहै छैन नाम के हो।
ल अब चाहिँ हामी यहाँ नाम, अब चटपटेको नाम 2-3 दिनमा आउँछ अनि सबजना यहाँ खाना आउने।
प्रोडक्ट त कल्पना।
तिम्रो फ्रेन्ड साथीहरूलाई लिएर आऊ यहाँ चटपटे खानलाई।
यो चाहिँ अब भर्खर भर्खर ओपनिङ भएको मामा र मैजू।
ओपनिङ, म चाहिँ ओपनिङमा आउन पाइनँ भन।
म चाहिँ आउनु पाइनँ। अब अहिले चाहिँ हामी यहाँ खाना आएको र जे होस् अब मैजूले चाहिँ मिठो बनाउँछ होला।
जे पनि सिकाउनु पर्छ। यो धोएर राख्नु भएको क्या दिदी? ओ दिदी, धोएर राख्नु भएको हो?
हजुर, अँ भर्खर ढोको पछाडि।
मामा कता जानुभयो त?
जाउँ साथीहरू, अब यो भ्लगरले चटपटे खान
त्यो अब चाहिँ हामी यहाँ
कल्पना तिमीहरू अस्ति कता गयो?
दिने होइन।
त्यो टिकटकमा देखेको त कता झर्ना जस्तो खोला जस्तोमा अनि साग हो कि के हो नि टिपेको।
त्यो उमा हो के शक्तिखोर हो के, शक्तिखोर,
कता शक्तिखेर भन्ने हो?
स्कुटीमा गएको हो?
शक्तिखोर के स्कुटरमा गएको तर हामी झर्नामा चाहिँ पुग्न सकेन, आधीमा गयो के, आधीमा गएर
अँ,
ए अब हामी नि अवश्य एक दिन शक्तिखोर जानेछौँ र त्यही नै हो। अब चाहिँ पेट पूजा गर्न लागेको हामी। त्यो
म तिम्रो
साग पनि टिपेर ल्याएको हो क्या?
यति साग टिपेर के अरूले टिपेको टुप्पो सुप्पो निकालेर ल्याएछ हामीलाई एक एक गयौँ हामी।
र हाम्रो चाहिँ मामा र मैजूको चाहिँ घुम्ती पसल टक्क यहाँ घरभित्र छ र ट्याक्क मेरो बाई त्यो
बाई अमन, म तिम्रो अमन, म तिम्रो बिग फ्यान,
बिग फ्यान ठुलो पङ्खा।
Big fan.
र त्यही हो हाम्रो घरदेखि यता अनि हाम्रो ठ्याक्कै मामा मैजू घरभित्र घुम्ती पसल थाहा हुनुभएको छ। र यहाँको चटपट चाहिँ ओभर मिठो, अस्ति मैले चाखेको थियो, अब आज नि भोक लागेर आएको, जे होस् अघि नै खाएको हो तर अहिले फेरि भोक लाग्यो। अब मैले चाहिँ अब मिठो बनाउँदै हुन्छ है। ल ल हाम्रो चाहिँ अब चटपट चाहिँ रेडी भइसकेको छ। अब नयाँ पसलमा नयाँ टेस्टको साथमा गराङ गरे
अमिलो पिरो ट्वाक्क खान मन छ भने आउनुहोस् है हाम्रो पसलमा, स्वागत छ सबैजना।
पसलको नाम चाहिँ
पसलको नाम चाहिँ अहिले चाहिँ राखेको छैन,
अब केही समयपछि
अब केही समयपछि।
हाम्रो चटपट यसरी रेडी भएको छ, मिठो महँगो बास आइसकेको छ।
माइजूको भाइरल चटपट पसल,
मैजु मामा अनि मैजु घुम्ती पसल।
माइजू घुम्ती पसल। चाख त कस्तो छ ल,
चटपटको क्वान्टिटी चाहिँ टन्नै छ।
अमिलो पिरो कस्तो भएको छ,
ए अब खाएको खाएकै हुने भयो मलाई।
मिठो भएछ कि भएन चाखिहाल्छ। भएछ कि भएन कस्तो
ए टेस्टी दामी।
दामी हो।
ल हजुरहरू नै आउन सक्नुहुन्छ यहाँ चितवनको यहाँ वरिपरि, मेरो घरको वरिपरि र चितवनभरिका सबैजना दर्शक बिना आएर यहाँ चटपट ग्रहण गर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो मैजूको ल।
सबले चटपट टेस्ट गर्न आउन सक्नुहुन्छ है, कस्तो हुन्छ।
ल अब चाहिँ हामीले चटपट खाएर जानिसक्यो, यस्तो दामी मिठो। ल हजुर पनि खान सक्नुहुन्छ है। ल दामी
भूमिहरूले यस्तो झोल हालेर खान्छ त कस्तो
भुइँहरू ए तिनीहरू त खतरा मान्छे त।
त्यहाँको त्यो उहाँनिरको आउने रहेछ क्या, त्यो साथी भन्थ्यो त्यो प्लटिङको क्या, त्यो र अनि भूमि आउँछ अनि यस्तो झोल हालेर गिलो न गिलो बनाएर खान्छ।
ए ए त्यो दाउरीहरू।
अँ दौरी भनेको के हो, दौरी भन्छ तिनीहरू।
र अब चाहिँ हामी यो चटपट क्रमशः तरिकाले खानुपर्छ, भोक अति लागिरहेको छ। ल चटपट नि खाइयो र भाँडो रित्तियो भुँडी डुम्मा। अनि हाम्रो चाहिँ यहाँ क्लासमेटहरू साइड हेरेर लजाएको। र त्यो हाम्रो बाथी आउने हुन्छ। अब चाहिँ हाम्रो यहाँ चाहिँ के
खाँदैछु भन, पक्री खाऊ न।
गम गम ल मजा लाउनु ल। र असाध्यै मिठो, अलिकति चिनी कम।
मिठो चिनी कम।
ल मैले है
धन्यवाद।
चिनी नभए कसरी मिठो भयो?
चिनी अलिकति अमिलो मिठो गरेँ लास्ट आएर। मैजु गएँ ल बाते छ्यानले टुटो र खाजा पनि खाइयो, ओभर भोक लागेको थियो अरू खाइयो।
ल ल।
अब चाहिँ यसो तनक मनक हुन त जानु लाग्यो उता, यसो refreshment. Hi good evening all of you. र असाध्यै अब भर्खर भर्खर खोलेको हामी चाहिँ यहाँ मैजू र मामाको घुम्ती पसल आफ्नै घर अगाडि आँगनमा। र ओभर मिठो बनाउनु हुँदो रहेछ र खाइयो रमाइयो र गफसफ पनि गरियो। र त्यही अनि हाम्रो क्लासमेटहरू आएको थियो त्यहाँ, त्यो साइडमा बसेको थियो, कुर्सीमा बसेको चाहिँ मसँगै पढ्ने क्लासमेट र त्यो उनीहरूसँग पनि गफ गरेर अहिले चाहिँ खाएर म निस्किसकेको छु। र त्यो अब चाहिँ उता यसो फुटबल खेलिरहेको अरे यहाँ केटाहरू, त्यहाँ गएर यसो दौड्यौँ कि फुटबल खेलौँ कि जस्तो नि भएको छ मलाई। गएर अब एकछिन उफ्रिनु पर्ने हो। हाम्रो बुझ्यो नि यहाँ हुन्छ, बुझ्यौ
हजुर बाबु, ए बाबु भन्ने आयो। बुझा आएको भयो, बुझा आउनुभयो।
टल्लाएर। हजुर आउनु भएन, अब कहिले आउनुहुन्छ थाहा भएन।
को छ?
उहाँ कान्छो बाउ फुपू हुनुहुन्छ।
फुपू।
ल बुझ्यो है। र अब चाहिँ यहाँ केटाहरू भाइ दाईहरू खेलिरहनु भएको छ फुटबल, गएर यसो खेलिदिनु पऱ्यो। अलिकति फुटबलमा रुचि भएको र धेरै दिन भयो यहाँ फिजिकल एक्सर्साइज चल्दैछ छैन, अलिकति बेलुका बेलुका चाहिँ अब त फुटबल खेल्न सुरु गरिसक्यो है।
चाहिँ मस्त फुटबल खेलिरहेको जे होस्। अब त्यहाँहरू त्यहाँ सब के छ झिङ्गुले?
दुईजना बच्चालाई हान्नु।
टिम छ कि छैन दाइ? टिम छ कि छैन?
मेरो टिम छ नि, बस्नु भाइ, बस्नु, खेल्न पाइहाल्छ नि तिमी यार।
खेलौँ न त, खेलौँ। किरण दाइ
टाइम आउट हुन्छ, टक्क टाइम आउट भएपछि खेल्ने क्या।
के
यहाँ कुन कुन कप चल्या हो यहाँ? त्यो यहाँ चाहिँ रमाइलो भइरहेछ, मनोरञ्जन लिइरहेछ केटाहरू, दाइहरू नि सब यहाँ।
2 मिनट बाँकी, 2 मिनट बाँकी, 2 मिनट,
2 मिनट के हो यो? कसले आयो भने
भिडियो खिचिया क्या? ए हेर्नु अङ्कल, त्यो दाइ त्यसरी देखाइदिनु त।
कहाँ थियो यहाँ? र अब चाहिँ हामी केही तनक मनक भएर यस्तो फुटबल खेल्ने छौँ। अनि त्यसपछि घरतर्फ।
2 मिनट बाँकी, 2 मिनट।
बबी दाइ नि बब्बाल हो कि प्लेयर हो कि तपाईँ चाहिँ मान्नै पर्छ कि तपाईँलाई कोच हो।
होइन, म कोच हो भाइ, म त कोच हो नि।
ए हाम्रो मुकेश दाइ आएन आज,
मुकेश दाइ रिटायर भइसक्यो।
ए रिटायर भयो। ल
गोल,
गोल जाऊ जाऊ छिरम छिरम।
लो लो छिरम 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 ल अर्को
out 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 out, go go goal goal.
दाइ भाइहरूसँग यसो भकुन्डो खेलेर अलिक पसिना अलिकति बगाएर आइयो, अलिकति फ्रेस भएछ बल्ल अलिकति। अब चाहिँ टाउको सोको धुनु पर्ने हुन्छ र पसिना बगाउनु पर्ने हुन्छ। र यति भन्दै आजको ब्लग हजुरहरूले के कस्तो लागेको नि यसो छोटो मिठो कमेन्ट गरिदिनु र यति भन्दै आज बिदा चाहन्छु। त्यो आज चाहिँ मामा माइजूको घुम्ती पसलको चाहिँ मिठो चटपट खाइयो र मनोरञ्जन लिएर गएर र गफसफ गरेर आजको ब्लग यति नै भन्दै बिदा चाहन्छु। र do not forget to like, share and subscribe to my channel र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आज बिदा चाहन्छु र जय नेपाल।